Hey everyone, welcome back to another video हैन। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउने छु तपाईको पासपोर्ट, यानि कि तपाईको पासपोर्ट जुन एप्लाई गर्नुभएको थियो ई पासपोर्टको थ्रु हो या तपाईले जुन फर्म भरेर नै एप्लाई गर्नुभएको थियो जुन पासपोर्ट प्रिन्ट गर्नको लागि, त्यो पासपोर्ट चाहिँ प्रिन्ट भएको छ कि छैन भन्ने कुरा चाहिँ आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु। सो भिडियो पुरा अन्तिमसम्म हेर्नु होला है त। भिडियो सुरु हुनुभन्दा अगाडि हाम्रो भिडियोलाई एक लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। अब लागौँ हामी मोबाइलको स्क्रिनतर्फ।
सो अहिले चाहिँ हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ। मोबाइलको स्क्रिनमा आए पछाडि तपाईँले एप स्टोर या प्ले स्टोरमा गएर चाहिँ सर्च गर्नुपर्ने हुन्छ हैन। जस्तो तपाईँ आफ्नो सर्च बारमा जानु होला। सर्च बारमा गएपछि तपाईँले नेपाल ई पासपोर्ट भनेर सर्च गर्नु होला। नेपाल ई पासपोर्ट सर्च गरे पछाडि तपाईँले यहाँनिर नेपाल ई पासपोर्ट भन्ने एप देख्न सक्नुहुन्छ। त्यो एपलाई चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ हैन। सो अहिले चाहिँ हाम्रो ई पासपोर्ट चाहिँ अहिले एप चाहिँ डाउनलोड हुँदैछ। फाइनली अहिले चाहिँ हाम्रो इन्स्टलको प्रोसेस चाहिँ सकिएर चाहिँ हाम्रो एप चाहिँ ओपन हुनको लागि रेडी भइसकेको छ। जस्ट मैले ओपन गरिहालेँ हैन। मिनिस्ट्री अफ फरेन देख्न सक्नुहुन्छ त्यहाँनिर माथि। अनि एप्लाई फर ई पासपोर्ट, तपाईँले ई पासपोर्ट पनि यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ या आवेदनको अवस्था तपाईँको राहदानी चाहिँ कस्तो छ अवस्था हैन, प्रिन्ट भएको छैन भनेर चाहिँ यहाँनिर हेर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ रेफरेन्स नम्बर भनेको छ। रेफरेन्स नम्बर चाहिँ जुन तपाईँको पासपोर्ट कार्यालयबाट जुन पेपर दिएको हुन्छ त्यसमा चाहिँ तपाईँको रेफरेन्स लास्टमा हुन्छ। सो त्यहाँनिर तपाईँको बारकोड पनि रेफरेन्स नम्बरमा चाहिँ जुन पत्रमा चाहिँ हुन्छ त्यो चाहिँ तपाईँले यहाँनिर क्युआर गर्न सक्नुहुन्छ। जस्ट म चाहिँ आफ्नो हिसाबले यहाँनिर बारकोड चाहिँ स्क्यान गर्छु हैन। तपाईँहरूले आफ्नो स्क्यान गरेर हेर्न सक्नुहुन्छ। सो फाइनली अहिले चाहिँ हाम्रो जुन रेफरेन्स नम्बर चाहिँ हैन क्युआर गरेर स्क्यान गरिसकेँ मैले हैन। जस्ट यहाँनिर server error please try again some time later भनेको छ। यसको मतलब तपाईँको ई पासपोर्ट यानि कि पासपोर्ट चाहिँ तपाईँको प्रिन्ट भएको छैन भनेर बुझ्न सक्नुहुन्छ। यदि प्रिन्ट भएको छ भने चाहिँ तपाईँले तल स्क्रिनमा देख्न सक्नुहुन्छ हरियो टिक लागेको हुन्छ।
आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई पासपोर्ट प्रिन्ट भएको छ कि छैन कसरी थाहा पाउन सकिन्छ भन्ने कुरा चाहिँ सजिलै सिकाइसकेको छु। I hope हजुरहरूलाई भिडियो मन पर्यो होला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा दिएको सोसल मिडिया लिङ्कलाई चाहिँ फलो गर्न नबिर्सिनु होला है त।